यहाँको कर्णालीको यात्रा कस्तो रह्यो?
हाम्रो यो प्रकृतिको सुन्दर भरिएको देश रमणीय हुन्छ, सबैलाई रमाइलो लाग्छ, मलाई पनि लाग्छ। तर त्यहाँका मानिसहरूसँग घुलमेल गर्दा उहाँहरूले देख्दाखेरि गर्नुपर्ने काम धेरै छ जस्तो लाग्छ।
जुम्लामा चाहिँ हिमानी ट्रस्टको तर्फबाट प्रसुति केन्द्र बनाउनु भयो। जुम्लाका नागरिकले पनि त्यो तपाईँले शिलान्यास गरिसकेपछि एक किसिमको प्रतिक्रिया दिएका छन्, त्यसलाई कसरी लिनु भएको छ हजुरले?
माया दिएका छन्, मलाई पनि माया, उहाँहरूको माया स्नेह पाएको छु र ठाउँ ठाउँमा पनि त्यहाँ धेरै आवश्यकता छ जस्तो लाग्छ, अरू अरू ठाउँमा पनि यो महसुस गर्छु।
कर्णालीवासी र आम नागरिक देशवासीलाई यहाँको सन्देश के छ?
हामी सबै देशलाई केही सक्दो मद्दत र केही काम गर्नै पर्छ, सबैजनाको हात हुनुपर्छ जस्तो लाग्छ।
ल छोरा, हामी पनि दिउँ भोटलाई ल।
एक साथीको राखेँ।
क्षमा याचना पूजा इच्छा सिद्धि कामनार्थे तसदान अतिगोत्र ब्रह्मणाय कश्यप गोत्र जना इमाङ्क ओम शशि न इन्द्रो दिवसराः।
ओम गणनान्त गणपति गम भवामहे गृहनान्त गृहपति गम।
ल छोरा, हामी पनि दिउँ भोटलाई ल।
एक साथीको राखेँ।
ल छोरा, हामी पनि दिउँ भोटलाई ल।
एक साथीको राखेँ।
ल छोरा, हामी पनि दिउँ भोटलाई ल।
एक साथीको राखेँ।
त्यहाँबाट हान्ने धर्म त्यहाँबाट हान्ने।
यता यता ब्याक ब्याक।
त्यहाँबाट हान्ने धर्म त्यहाँबाट हान्ने।
यता यता ब्याक ब्याक।
त्यहाँबाट हान्ने धर्म त्यहाँबाट हान्ने।
यता यता ब्याक ब्याक।
त्यहाँबाट हान्ने।
हाम्रो यो प्रकृतिको सुन्दर हरिएको देश रमणीय हुन्छ, सबैलाई रमाइलो लाग्छ, मलाई पनि लाग्छ। तर त्यहाँका मानिसहरूसँग घुलमेल गर्दा उहाँहरूले गर्नुपर्ने काम धेरै छ जस्तो लाग्छ। माया देख्दा चाहिँ मलाई त मनपर्छ, उहाँहरूको माया स्नेह पाएको छु र ठाउँ ठाउँमा पनि त्यहाँ धेरै आवश्यकता छ जस्तो लाग्छ। अरू अरू ठाउँमा पनि हामी सबै देशलाई केही सक्दो मद्दत र केही काम गर्नै पर्छ, सबैजनाको हात हुनुपर्छ जस्तो।